आजको यो तिज विशेष कार्यक्रमले झल्काएको छ। यो हामी सबैको लागि एउटा गर्वको विषय हो। एकचोटि जोरदार तालीले उही नारीहरूलाई सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अब
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित महानुभावहरू, दिदीबहिनीहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, हरितालिका तीजको यस पावन अवसरमा आज मिति 2082 साल भदौ 10 गते मङ्गलबार यस वराहक्षेत्र 3 नहरा चोकमा आयोजित वराह दर्पण साप्ताहिक तीज कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत, नमस्कार तथा शुभकामना व्यक्त गर्न पाउँदा मलाई अत्यन्त हर्षको अनुभूति भएको छ। हाम्रो संस्कृति, परम्परा र धार्मिक आस्थालाई उजागर गर्ने मुख्य चाडपर्वहरूमध्ये तीज विशेष स्थानमा पर्दछ। खास गरी महिलाहरूले आत्मशुद्धि, पारिवारिक सुख, शान्ति र सौहार्दताको कामनासहित अघिल्लो दिन दर खाएर भोलिपल्ट व्रत बस्ने र सामूहिक रूपमा रमाइलो गर्दै नाचगान गर्ने यो चाडले सामाजिक एकता र सांस्कृतिक पहिचानलाई थप सशक्त बनाएको छ। आजको यस कार्यक्रममा सहभागी हुनुभएका सबै महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै हामीले तयार गरेको साङ्गीतिक, सांस्कृतिक तथा खेल प्रस्तुतिहरूमा तपाईँहरूको सक्रिय सहभागिताको र प्रोत्साहन र सहकार्यको अपेक्षा गर्दछौँ। अन्त्यमा यो तीजले हाम्रो जीवनमा सुख, समृद्धि र सुस्वास्थ्य ल्याओस् भन्ने कामना गर्दै पुनः एकपटक यहाँहरूको उपस्थितिको लागि आभार प्रकट गर्दै एकपटक यहाँहरूमा पुनः स्वागत व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हरितालिका तीजको सबैमा शुभकामना।
एकचोटि जोरदार तालीले सम्मान गरौँ। आजको हाम्रो यो कार्यक्रम उद्घाटन भइरहेको छ।
उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद र यस कार्यक्रम सम्पन्न पार्नमा सहयोग गर्नुहुने दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र वडा नम्बर 3 ले पनि हामीले आर्थिक सहयोगको कुराहरू पनि गरेका छौँ र हामी विभिन्न कार्यक्रमलाई आए जतिलाई हामीले हाम्रो क्षमता अनुसार हामीले सक्दोसम्म कसैलाई पनि नफर्काइकन हामीले सहयोग गर्ने गरेका छौँ र सबै जुनै पनि कार्यक्रम चाहिँ सफल पार्नुपर्छ।
यो वराह दर्पणलाई आज आयोजित गरेर सम्पूर्णले सहयोग गर्नुभएको सम्पूर्ण वराह दर्पणका टिमहरूलाई सबैलाई धन्यवाद दिँदै दिदीबहिनीको कार्यक्रममा विशेष तीजको कार्यक्रममा उहाँहरूले हामीलाई प्राथमिक दिनुभएकोमा वराह दर्पणका टिमहरू बाह्र गाउँ भाइहरूलाई सबैलाई सम्पूर्णलाई फेरि पनि नमस्कार। र वडा नम्बर 3बाट सहयोग, 4 वडा नम्बर 5 वडा कार्यालयबाट सहयोग, सबैबाट सहयोग अलिअलि गर्दै हामी दिदीबहिनीहरूलाई मनोरञ्जन आज विशेष तीजको अवसरमा आज हामीले पानी पनि नखाइकन पहिलेको जस्तो जमाना नसोच्नुहोला। आज बेलुका अब रातभरि डर खाएर बिहान पानी पनि नखाइकन व्रत लिने चलन चाहिँ पहिले पहिलेको आमा दिदीबहिनीहरूले धेरै सक्नुहुन्छ। अहिलेको मान्छेहरूलाई चाहिँ यो पानी पनि नखाइकन व्रत लिनलाई चाहिँ अलिक समस्या छ। जति पनि आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी यस 3 नम्बर वडामा आयोजित गरेको वराह दर्पणको कार्यक्रममा धेरै कुरा भन्दिनँ। आज सबैजना हामी मनोरञ्जन गर्न आएका छौँ। धेरै कुरा भाषणभन्दा पनि नाचगान गर्ने।
संस्थाका अध्यक्ष खगेन्द्र भट्टराईज्यूलाई पनि आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यिनलाई सम्पन्न गर्नुपर्ने हाम्रो परम्परा पनि भएको हुनाले मैले धेरै कुरा नगरिकन यहाँ उपस्थित जति आमा दिदीबहिनीहरू हुनुहुन्छ, यो आयोजकज्यूहरूले धेरै कार्यक्रम राखेको छ भनेर भन्नुभएको छ। यी कार्यक्रमहरूमा पनि सहभागी भइदिन हार्दिक आग्रह गर्छु र विशेष गरी यो तीज विशेषलाई नाचगानको माध्यमबाट आज सम्पन्न गर्न पनि आयोजक लगायत हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई आग्रह अनुरोध गर्दै यो कार्यक्रम जोडाउनु भयो, दिदीबहिनीहरूको चाहना इच्छालाई पुरा गरिदिनु भयो।
प्रथम म यस वराह दर्पणलाई ले आज यस तीज विशेष कार्यक्रममा मलाई एउटा अतिथिको निम्तो दिई एउटा शुभकामनाका केही कुराहरू राख्ने मौका दिनुभएकोमा म यस वराह दर्पणका आयोजक टिम सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्दछु।
र आज सम्पूर्ण नारीहरूको महान चाड, महान पर्व आज तिज विशेष कार्यक्रम सम्पूर्ण नेपालभरिका विभिन्न ठाउँहरूमा
सहयोग गर्नुहुने तमाम विभिन्न वडा कार्यालयहरू, विभिन्न सहयोगी संस्थाहरू र विभिन्न सामाजिक व्यक्तित्वहरूको सहयोग यहाँ जुन
छ। र यस कार्यक्रम, यस विशेष तिज विशेष कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय ममता योन्जनज्यू, त्यसै गरी ड्यासमा विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न स्कुलबाट आउनु र म पनि कार्यक्रम तिजको दिन सबै काममा जुधेको हुन्छ, त्यसले गर्दा एउटा कार्यक्रममा गएर सकेर भन्नाले आफू चाहिँ त्यहाँ उपस्थित भएर फेरि म यहाँ आएर फेरि अर्को ठाउँ नै जानु छ। आज सबैको हामी हिन्दू नारीको सबैको तिज आज व्रत लिने दिन, पानी पनि नखाइकन, त्यसले गर्दाखेरि सबै काममा अब पदमा बसेपछि यसो अलिकति अनुहार मात्रै देखाएर भए पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि
नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सचिव, विभिन्न संस्थामा आबद्ध र प्र पनि के अरे हैन र तिज मैले अब मभन्दा यहाँ अझै सिनियर हुनुहुन्छ, मभन्दा धेरै यो तिजलाई नजिकबाट निहालेको व्यक्तित्वहरू हुनुहुन्छ। अघि उहाँ दिदी कति राम्रो नाचिराख्नु भएको थियो, गीत गाउनुभयो, त्यो गीतको भावले चाहिँ यस्तो जनाइरहेछ साँच्चै नै हाम्रो समाज अब लगभग सुट्नेमा गइरहेछ सबै। यसको भित्री रूपमा गएरै लेख्नुहुन्छ भन्ने पनि आशा गरेको छु मैले। त्यो भएको हिसाबले हामी महिलाहरूलाई धेरै गाह्रो थियो। मेरो उमेर लगभग 50 भन्दा मुनि, 40 भन्दा माथि छ, मभन्दा अझै धेरै उमेर भएको यहाँहरू हुनुहुन्छ। त्यो समयको म मान्छे, म महिला, मैले मेरो बाल्यकालमा मैले देखेका ती तिजहरू यस्तो खालको थिएन। बुढी भाइ र भविनलाई र यो कार्य समिति जति पनि निलो टी सर्ट लाउनु भएको छ उहाँहरू सबैलाई र हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु कि पत्रकार भनेको यो देशको यस्तो अङ्ग हो, ऐना जस्तो, म आँखा देख्दिनँ भने त्यो पावर लगाएको चस्मा जस्तो हो। त्यस कारणले कहिलेकाहीँ पत्रकारले लेखिँदै जाँदै गएका कुराहरू समाजमा उजागर हुन्छ, कहिले हामीले नदेखेको कुरा ती समाजको पत्रकारले देखेको हुन्छ। त्यस कारणले।
सासु उठिन् दैलो पोतिन् मेरै रिसाले, सासु उठिन् दैलो पोतिन् मेरै रिसाले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। वराह दर्पणद्वारा सञ्चालित आजको यस तिज विशेष कार्यक्रममा प्रमुख अतिथि हाम्रो सम्पूर्ण महिलाहरूको एउटा प्रेरणाको स्रोत, मुटुको ढुकढुकी, महिलाले पनि केही गर्न सक्छन्, ठाउँमा पुग्न सक्छन् भन्ने एउटा ज्वलन्त उदाहरण माननीय श्री कोशी प्रदेश सभाका सांसद श्री ममता योन्जनज्यू, विशिष्ट अतिथि, आजको कार्यक्रमको विशिष्ट अतिथि वडा क्षेत्रकी उपमेयर, निकै भद्र शालीन स्वभावकी श्री उपमेयर नन्दकुमारी सुनुवारज्यू, त्यसै गरी विशेष अतिथि वडा क्षेत्र 3 नम्बर वडा कार्यालयका वडा अध्यक्ष श्री राजदीप लामाज्यू, त्यसै गरी विशिष्ट संस्थाबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू एवं विभिन्न सहयोगी कार्यालयहरू, सङ्घ संस्थाहरू अनि साथै विभिन्न सहयोगी व्यक्तित्वहरूमा आजको कार्यक्रमको सभापति म निर्मला पुरीको तर्फबाट स्वीकार्नुहोस् शीतल नमस्कार। आज यस हरितालिका तिज नेपाली महिलाहरूको महान चाड तिज विशेष कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला, आमा बुवा, दिदी बहिनी, दाजुभाइहरू सम्पूर्णमा तिजको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज यस वडा क्षेत्र कार्यालय वडा नम्बर 3 कार्यालय प्राङ्गणमा यस वराह दर्पण तिज विशेष कार्यक्रम वराह दर्पण परिवारले किन गरिरहेको छ भन्दाखेरि अहिलेको प्राविधिक युग, वैज्ञानिक युगमा हाम्रा नानी बाबुहरू निकै नै प्रविधिले निकै नै प्रविधि वैज्ञानिकको आविष्कारहरूमा मन्त्रमुग्ध हुनुभएको छ। हरेक नानी बाबुहरूको हाम्रो हातहरूमा मोबाइल छ। विभिन्न संस्कृति, पश्चिमी संस्कृतिहरूले जरो गाडेको सन्दर्भमा हाम्रो नेपालको चाडपर्व, रीतिरिवाज, मूल्यहरू, मान्यताहरू सम्पूर्ण लोप हुँदै गइरहेका छन् र यस हाम्रो आमा बुवा मुवाहरू, हजुरआमाहरूले पुर्खौँदेखि चलिआउनु भएको, मान्दै आउनुभएको तिज अघिल्लो दिन दर खाने, दिदी बहिनी सबै चेलीबेटी भेला भई दर खाने र दोस्रो दिन शिवजीको आराधना पूजा गरी तिजको व्रत बस्ने अनि पराई घरमा भोगेका दुःख पिर व्यथा हाँसो उमङ्ग सम्पूर्ण कुराहरूलाई एउटा गीतको मार्फत गीतमा उतारिएर गीत गाउने चलन थियो। र आज हामीलाई त सहजै छ, किनकि विभिन्न वैज्ञानिक युग र आविष्कारहरूले हामीलाई विभिन्न साउन्ड सिस्टम, मोबाइल, विभिन्न सञ्चारका माध्यमहरू मार्फत गीतहरू उपलब्ध गराइरहेको छ। हामीलाई राम्रै भइरहेको छ, सजिलो भइरहेको छ। हामीले हाम्रा आमा मुवा, हजुरबा हजुरआमाहरूले दिनुभएको संस्कार हामीले जति सक्छौँ अहिलेको परिस्थितिमा मोडर्न सोसाइटीमा आएर मोडिफाई गर्दै हामीले अहिलेसम्म ल्याइराखेका छौँ। हाम्रो यस वराह दर्पणको विशेष उद्देश्य के रहेको छ भने लोप हुँदै गएको संस्कृतिलाई जसरी हामीले पहिला हाम्रो आमा बुबाहरूले जस्तो गीतहरू मार्फत गाउन नसके तापनि अहिले मोडिफाई गर्दै यतिसम्म आएर हामीले निरन्तरता दिइरहेका छौँ, डोर्याउँदै गइरहेका छौँ र हाम्रा नानी बाबुहरू, आउँदा पुस्ताहरू, हाम्रा छोरा नातिहरूले पनि आगामी दिनहरूमा उनीहरूले पनि हाम्रो संस्कृतिलाई जोगाउँदै ल्याउन्, मानुन्, पश्चिमी संस्कृतिले मात्रै जोगाएर नगाडोस् भन्ने उद्देश्यका साथ यस वराह दर्पणले आयोजना गरेको यस तिज विशेष कार्यक्रममा उपस्थित भई विभिन्न माध्यमबाट सहयोग गरी सभ्य र भव्य तरिकाले सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति मेरो हार्दिक नमन। त्यसै गरी यस कार्यलाई सफल पार्नका लागि विभिन्न वडा कार्यालयहरूले पनि सहयोग गर्नुभएको छ, विभिन्न व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै कति व्यस्तताको कारण पनि आफ्नो हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रा अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, उप प्रमुख, उपमेयरज्यूहरू, सम्पूर्ण अतिथि पारिवारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।